मिटर ब्याज पीडितहरू आफ्नो समस्या समाधानका लागि जिल्ला प्रहरी कार्यालय धनुषाको मुख्यद्वारमा धरना दिइरहेका पीडितहरूमाथि धनुषा प्रहरीले अन्धाधुन लाठी चार्ज गरेका छन्। विभिन्न पालिकाबाट जनकपुरधाम पुगेका मिटर ब्याज पीडितहरूलाई मुख्यद्वार छाडेर धरनामा बस्न भनेपछि पीडितहरूले धनुषा प्रहरी प्रमुख एसपीमाथि हातपात गर्न प्रयास गरेपछि प्रहरीले लाठी चार्ज गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारीले जानकारी दिएका छन्। सयौंको संख्यामा जिल्ला प्रहरी कार्यालय पुगेका महिला तथा पुरुष मिटर ब्याज पीडितहरूमाथि प्रहरीले अन्धाधुन लाठी चार्ज गरेको यस भिडियोमा स्पष्ट देखिन्छ। लाठी चार्जबाट दर्जनौं मिटर ब्याज पीडितहरू सामान्यदेखि गम्भीर घाइते भएका छन्। मिटर ब्याज सम्बन्धी समस्या समाधानका लागि सरकारले अलगै आयोग गठन गरेका थिए भने अहिले जिल्ला प्रहरी कार्यालयलाई मिटर ब्याज सम्बन्धी समस्या समाधानको जिम्मेवारी दिएका छन्। मिटर ब्याज सम्बन्धी समस्या समाधानमा जिल्ला प्रहरी कार्यालयले कुनै सुनवाई नगरेको र कुनै पनि चासो नलिएको कारण आफूहरू बाध्य भएर धरनामा बसेका मिटर ब्याज पीडितहरूले बताएका छन्। समस्या समाधानका लागि जिल्ला प्रहरी पुगेका मिटर ब्याज पीडितहरूमाथि प्रहरीले गरेको लाठी चार्जको चौतर्फी आलोचना भइरहेको छ।
बाँसको घर बनाउँदै हुनुहुन्छ? यदि हो भने भरपर्दो, टिकाउ र बलियो घरको लागि उपचार गरेको बाँसको प्रयोग गर्नुहोस्।
यस्तो उपचार गरेको बाँसको प्रयोग गरेको घर वा अन्य कुनै सामग्रीहरू धेरै टिकाउ हुनुको साथै वातावरण मैत्री पनि हुन्छ।
उपचार गरेको बाँस अब धनगढीमाई नगरपालिका 2 भवानीपुरकै आत्मनिर्भर बाँस उपचार केन्द्र भवानीपुरमा पाइन्छ। हेभिटेक फर ह्युमेनिटी नेपाल र भवानी एकीकृत विकास केन्द्र धनगढीमाई 2 भवानीबाट जनहितमा जारी सन्देश।
सम्पर्क नम्बर 9807785086।